हेर, यसमा उसको केही गल्ती छैन।
तिमी नबोल। चाहिने नचाहिने।
दर्शकबिन नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ सन्देश टिभी। दर्शकबिन, सक्की गोनीका टिमहरूले सक्की गोनीमा त धेरैभन्दा धेरै धमाका र धेरैभन्दा धेरै चर्चा पाउन सफल भएका थिए भने र अब उनको चलचित्र पनि आउँदै गरेको छ, जुन चलचित्रको नाम रहेको छ लाज श्रवण। लाज श्रवण चलचित्र भने अब तपाईहरूमाझ नेपालको विभिन्न फिल्म हल सिनेमामा कहिले र कुन महिनामा कुन डेटमा प्रदर्शन हुने भएको छ त यो सबै यही भिडियो अन्तर्गत तपाईहरूलाई जानकारी दिन गइरहेका छौँ। त्यसैले भिडियोलाई भने अन्तिम समय हेरी साथ दिनुहोला। दर्शकबिन, सक्की गोनीका टिमहरूले अहिलेसम्म सक्की गोनीमा दर्शकहरूलाई सुरुमा धेरै हाँसाउने गर्थ्यो भने र अन्तिममा गएर कथा यस्तो खतरनाक, यति धेरै गहिरो प्रभाव पार्ने गर्थ्यो कि सुरुदेखि दर्शकहरूलाई हाँसाउँदै आएपछि अन्तिममा गएर धेरै दर्शकहरूलाई रुवाउने खालको एउटा त्यस्तो कथा प्रभावित हुने गर्थ्यो भने दर्शकबिन, अब उनले गरेको चलचित्र लाज श्रवण चलचित्र पनि कम होला भन्न सकिँदैन, बब्बाल रहनेछ भन्ने जहाँसम्म हाम्रो अनुमान रहेको छ। लाज श्रवण चलचित्र भने अब तपाईहरूमाझ यही आउँदो फागुनको 18 गतेदेखि नेपालको विभिन्न फिल्म हल सिनेमामा प्रदर्शन हुने भएको छ भन्ने हामीले जानकारी पाएका छौँ। उनले यो चलचित्रको पोस्टरमा नै आउँदो फागुनको 18 गतेदेखि नेपालको विभिन्न फिल्म हल सिनेमा प्रदर्शन हुने भएको छ भन्ने जानकारी पनि दिएका छन् र त्यही जानकारी पाए अनुसार हामीले तपाईलाई जानकारी दिन गइरहेका छौँ। दर्शकबिन, अब लाज श्रवण चलचित्र मात्रै एउटा नभएर मायावी चलचित्र पनि फागुनको 18 गतेदेखि, यानि कि दुईटै मायावी चलचित्र र लाज श्रवण चलचित्र दुईटै चलचित्र नेपालको विभिन्न फिल्म हल सिनेमा देशैभरि तपाईहरूमाझ प्रदर्शन हुने भएका छन्। यी दुईटै चलचित्रलाई हेर्नुहोला र जतिको माया साथ सपोर्ट तपाईहरूले सक्की गोनीमा दिनुभएको थियो त्यत्तिकै साथ सपोर्ट र त्यत्तिकै माया यो चलचित्र लाज श्रवणलाई पनि दिनुहोला भन्ने आश राख्दछौँ। दर्शकबिन, अब चलचित्र लाज श्रवण र मायावी यी दुईटै चलचित्रमा कुन चलचित्रले बाजी मार्ला त यो त आउने समयमा नै फागुनको 18 गतेदेखि थाहा हुने कुरा छ। दर्शकबिन, अहिले भन्न सकिँदैन लाज श्रवण चलचित्रले बढी चर्चा र बढी कमाउन सफल हुन्छ कि यहाँ मायावी चलचित्रले बढी चर्चा र बढी कमाउन सफल हुन्छ, यो त आउने समयमा नै हामी सबैले थाहा हुने कुरा देखिएको छ। दर्शकबिन, तपाईहरूको सुझाव सल्लाह धारणा मायावी चलचित्र र लाज श्रवण चलचित्र यी दुईवटा चलचित्रमा कुन हिट होला भन्ने लाग्छ त हाम्रो कमेन्ट बक्सको तलतिर आफ्नो आफ्नो सुझाव सल्लाह भने छुट्टै व्यक्त गर्नुहोला। दर्शकबिन, अब लाज श्रवण चलचित्र र मायावी चलचित्र दुईटै एउटै दिन नेपालको विभिन्न फिल्म हल सिनेमामा लाग्ने भएका छन्। यी दुईटै चलचित्रले कतिको चर्चा र कतिको कमाउन सफल हुन्छ यो पनि जानकारी तपाईहरूलाई आउँदो फागुनको 18 गतेदेखि बक्स अफिस कलेक्सनको रिपोर्ट पनि दिँदै गइरहेछौँ। तबसम्मको लागि हवस् त, नमस्ते।